निस्किन्छ कि फेरि मिल्दैन।
मैले त निरामाको त एक्लै भएर जोडेको नि त, मैले त बिर्सेछु।
ल यता समाउनु।
यसको।
यस्तै हाल्नु।
ए खुट्टा
त्यो चाहिँ
उतापट्टि छ।
तल त बार्नु पऱ्यो नि यो पनि। यो पहिलो। अर्को ल्याउनुहोस् त यस्तै।
अर्को छैन, त्यति नै हो।
त्यति नै हो।
यति हो।
त्यही नै हो त्यसको।
उल्टा परेर परेन नि।
यस्तो गरेर।
त्यो फेरि पल्टा भएछ त्यसको।
इक्वल सेन्टरमा हो कि पर्खनु।
होइन, ठिकै थियो त्यो चाहिँ।
पर्खनु पर्ख यो अब हुन्छ। यो त फेरि ओभर भयो, ओभरराइड भयो, ओभरराइड भयो नि यो त है।
अघिको भइरहेको थियो नि।
यो ओभरराइड भयो। टप एन्ड टपको, नर्मल टप एन्ड टपको फोटो देखाउनुहोस् त मलाई। टप एन्ड टपको फोटो देखाउनुहोस् त।
अब यसमा छ कि छैन?
तपाईँले अस्ति पनि जोड्नु भएन यो नयाँ छ। यस्तो गर्नु पर्यो अब। यो राखेर हेर्नु त यो।
यो यस्तो हुन्छ होइन।
त्यस्तो।
त्यो अर्को ल्याउनु।
यो एक साइड यो फिक्स भयो।
हो, त्यो फिक्स हो। अब यताको।
यो यता यस्तो भयो। अर्को छ, कहाँ राख्ने, के राख्ने, यसरी बुझ्नुभयो?
ए हजुर।
यसरी यो दुईवटा।
अब ऊ त्यसमा समात्दा।
यतै फर्काउँदा त हुन्छ नि सर।
अब टाउको कता गर्ने हो?
बस्न सजिलो हुन्छ नि।
हुन्छ, उतै उतै पनि हुन्छ।
है, उता उता फर्काने उता।
टाउको यता ठिक होला।
अँ।
टाउको त
बस्न सजिलो हुन्छ कि।
यो भित्तामा।
टाउको कता गराउने भन्ने यसमा थाहा हुन्छ क्या, किन भन्दाखेरि यसले थाहा हुन्छ टाउको कता भन्ने, बुझ्नुभयो?
यो छ नि त।
टाउको जता हुने
यो हुँदा चाहिँ अलिक भित्तामा टाँसिँदैन होइन? होइन, यसरी राखौँ।
भने यसलाई चाहिँ यहाँ राख्ने।
रिमोट चाहिँ यतातिर पऱ्यो त्यसो भए।
रिमोट अलिक सेफ्टी भएन फेरि होइन?
रिमोट यतै राख्दाखेरि
रिमोटलाई हामीले त्यहाँ राखिदिए पनि हुन्छ।
अँ।
टाउको कता गराउने?
त्यति राख्दै उता अरे के, उता ठिक छ त्यो टाउको।
रिमोट त यसलाई यस्तो गरेर यसलाई यस्तो गर्न पनि मिल्छ कि,
हो, त्यस्तो गर्न नि मिल्छ,
ए हो, अँ ल ल।
यसलाई यस्तो गर्ने, यस्तो गर्ने होइन,
बाँच्चिन्न त्यो।
ए ए हजुर हजुर।
यस्तो गर्ने, यस्तो गर्ने गर्दा केही पनि हुन्न।
हुन्छ, टाउको उतै होस्।
यता सेभ हुन्छ।
तर हजुरको दा
ल ताली
कान्ति दिदी आउनुहोस् ताली बजाउनलाई।
निनी, ए निनी, आउनु यहाँ ताली बजाउनु।
निनी आउनु
ताली बजाउन आउनुहोस् कान्ति दिदी।
दुःख सुखले अट्यो कोठामा।
ढोकुम पनि यो थेरापी मेसिनले रोग कष्ट कहिले नलागोस्,
वा!
आत्मा साफ गर्नु पर्यो।
यो
प्लास्टिकले मर्छ हुन्छ।
यिनी हजुरको माला पनि सिधा बनाउनु त, यो घियाको माला
हजुर।
सिधा बनाउनु हुन्छ।
सुनि यसलाई सोध्नुहोस् यहाँ। सुत्नु यो यसमा युज गर्ने कसरी खै निनीले सिक्नु भएको छैन।
यताबाट आउनुहोस्।
ल बस्नुहोस् त, निनीलाई केही नभन्नु, कति सिक्नु भयो रहेछ।
अहिले खाँदा खाँदा
ढोकेर ढोकेर
ढोगेर निनी, ढोगेर लु।
ढोकेर अघि नै त
अबदेखि म डुलाउनु परेन निनीलाई मैले।
जसरी खर्च गरेर ल्याएको छ
हो त
अँ, त्यसरी अब
होइन, त्यसरी नै
हो ल
गरिराख्नुपर्छ ल।
अब निरन्तर दिइन्छ घरमा। अनि
अझै अझै माथि
अझै माथि लु।
रोग कष्ट एकदम हरनम होस्, आफ्नो त 15 वर्षको तरुनी हुनु पाऊँ।
हरनम।
नाम 20 वर्षको जस्तो देखियोस्।
अँ अनि
चलेछ।
हजुर।
होइन, गुर्किन आँट्नु भयो त।
कस्तो अनुभव भइरहेछ निनी? अनुभव?
अनि यहाँनिर चाहिँ हजुरको बालुवाको त भयो भने बनाएर राख्ने, अब त बालुवा भएको हामीले बनाउनु थिएन, ठिक छ।
अँ, भोलि बनाइहाल्छु म।
यो घाँटी समाउने हो।
किन यहाँ भयो त?
थिच्ने।
कति समयसम्म गर्दा हुन्छ? 40 मिनट?
यो हजुरले 45 मिनट 1 घन्टा पनि लिँदा हुन्छ।
यो
हो।
ए हो।
त्यहाँनिर ऊ नै मोड अनुसार हुन्छ, चारवटा मोड अनुसार हुन्छ क्या नि।
मुड अनुसारको थेरापी हुन्छ।
सिरानी यहीँ छ दिदी, यहीँ छ।
ए
नि अलि माथि आउनुहोस्, गर्दैन। ल हो ल
अन्त तल पो भएको रहेछ।
अब कति मिनट भागिदिनु भएको छ?
ठिक छ होइन?
यो चाहिँ मसाज
15 मिनट
15 मिनट मसाज मोड यो नर्मल उता दिने मोड हामीले के उता थेरापीमा दिने जस्तै।
मोड 15 मिनटको
अब आउनु पऱ्यो नि।
आउँछौँ भन्दा पनि हामीलाई जति सिक्यो भने आउँदै आउँदैन।
खोइ सर कहाँ हुनुहुन्छ तपाईँको बुढा?
त आउँदै आउँदैन भन्नुहुन्छ।
बल खेल्न जानुभएको छ,
बल खेल्नु तपाईँ त जतिसुकै खेलाडी नै हो क्या। अस्ति इटिएस ल्याउँदाखेरि पनि बलै खेल्न जानुभएको थियो होइन?
ज्यान घटाउने बेला।
हो र। म आएको थिएँ
को आएको थियो मसित?
यहाँ सिक्नुपर्छ भनेको ए
कति धेरै इन्टेन्सिटी हुन्छ नि।
म त होइन, पछि आएको।
धेरैजना आउनु हुँदैछ, होस् न म एकछिन खेल्न जान्छु भनेर गइहाल्नु भयो।
नर्मल मसाज मोड चाहिँ सिकाइदिनु न।
एउटा कुरा के भन्दाखेरि सुन्नु ल, सुन्नुहोस्, यहाँ आउनुहोस्।
तपाईँले भन्नु यहाँ भनेको यहाँ हेर्नुहुन्छ कि
मसाज मोड चाहिँ सिकाइदिनु।
ल, त्यहाँ उहाँको भिडियो गरिदिनु त स्टार्टिङदेखि बहिनी।
उहाँको भिडियोबाट यसलाई चलाएर बिग्रिन्न यो
बहिनीले
यसले हेर्छ भोलि, यसले आउँछ
होइन, तपाईँले थिचेर बिग्रिँदैन यो।
गर्नु होला, तपाईँले गरिदिनु त, गरिदिनु।
टिभीको रिमोट जस्तै यसलाई पदार्यो भने बिग्रिन्छ यो। तर यहाँ च्यापेको भयो, च्यापेर चाहिँ होइन नजानी नजानी सिक्दै सिक्दै गर्दाखेरि पनि होइन, हामीले अब सुरु सुरुमा टिभी स्मार्ट टिभी चलाउँदाखेरि त्यो जसरी हामीले थिचेर ट्राई गरिन्छ नि त्यस्तै यो चाहिँ अहिले निनी भनेको मसाज मोडमा बस्नुभएको छ। मसाज मोडमा अहिले कति छ भन्दाखेरि मसाज मोडमा यो स्टार्ट गर्दा बित्तिकै 15 मिनट हुन्छ। 15 मिनटमा 2 मिनट उहाँ बसिसक्नुभयो, 13 मिनट भयो।
13।
13 मिनटले चित्त बुझेन, तपाईँलाई चाहिँ बढाउनु पऱ्यो। बढाउनु पऱ्यो भने यहाँ यता तल छ, यो तल्लो जस्तै यहाँ दुईवटा सिस्टम छ। एउटा सिस्टम मिसिन कसरी चलाउनु, कुन तरिकाले चलाउने भन्ने छ, मिसिन चारवटा तरिकाले चलाइन्छ। अनि तल फेरि मिसिनमा चाहिँ एउटा इटिएस इलेक्ट्रोम्याग्नेटिक थेरापी सिस्टम, यसमा यो सिस्टम कहिलेकाहीँ अफ गरौँ भन्यो भने अफ भयो। जस्तै मिसिन चल्छ सबै, त्यो विद्युतीय चुम्बकीय तरङ्ग चाहिँ चल्दैन, यसलाई फेरि चलाउनलाई अन गर्नु पऱ्यो। जस्तै यसलाई कुन कन्डिसनमा अफ गर्नु पऱ्यो भने तपाईँको फ्यामिलीमा कोही पनि मुटु सम्बन्धी समस्या भएर मुटुमा पेसमेकर अथवा त्यो जाली इलेक्ट्रोनिक डिभाइस राख्नु भएको छ भने त्यो विद्युतीय चुम्बकीय तरङ्गले त्यसलाई डिस्टर्ब गरिदिन्छ भनेर त्यो इटिएस अफ गरेर यसरी चलाउन सकिन्छ।
मुटु रोगीले पनि।
मुटु रोगीलाई, त्यो मुटु रोगीलाई पनि, मुटु रोगी छ, मुटुको औषधि मात्र खाएको छ त्यसलाई केही फरक पर्दैन, तर मुटुमा इलेक्ट्रोनिक डिभाइस राखेको छ भने, मुटुमा ब्याट्री राखेको छ, पेसमेकर जुन जाली राखेको छ भने यो इटिएस इलेक्ट्रोम्याग्नेटिक थेरापी सिस्टमलाई अफ गरेर चलाउनु पर्यो।
ब्याट्री स्याट्री।
अनि नर्मल्ली छ भने यसलाई अन अफ केही नगर्ने, मिसिन अन हुँदा बित्तिकै यो इटिएस अटोमेटिक अन हुन्छ। त्यस्तो व्यक्तिलाई अफ गर्ने, बुझ्नुभयो?
ए सुन्नु त यहाँ
यो मध्येको एउटा यो छ होइन, अनि अर्को यो मध्येको सेम हो, यो एउटा यो अप डाउन होइन, यो अप छ यो डाउन छ। एउटा अप भनेपछि माथि लाने, टाइम बढाउने अथवा टेम्परेचर बढाउने, यसको काम। यसको काम डाउन भनेपछि टेम्परेचर घटाउने अथवा टाइम घटाउने। यहाँ टाइम बिचकोलाई दबाएपछि टाइमिङमा जान्छ, तल दबाएपछि टेम्परेचरमा जान्छ। जस्तै मैले अहिले टेम्परेचर अहिले मिसिनको टेम्परेचर कति छ, 28 छ। मैले टेम्परेचरमा दबाएँ, टेम्परेचर नर्मली भनेको 40 हुन्छ यो टेम्परेचर दबाउँदा बित्तिकै एभरेज टेम्परेचर भनेको। अब यसलाई बढाउनु पऱ्यो टेम्परेचर, अनि दबाउँदाखेरि 45 भयो, फेरि अप 50, फेरि अप 55, फेरि अप 60, 65, 70, हाइजेस्ट 70 हो। केही पनि चिज अब 70सम्म नलाने, त्यति धेरै नतताउने। तपाईँलाई धेरै चाहियो छ भने यसलाई टेम्परेचर तताउने अनि म्याक्सिमम् भनेको 60मा राख्ने, तातो भनेको होइन, 70मा नराख्ने।
हजुर
म्याट पनि हामीले त्यही भनेका छौँ नि होइन।
हजुर।
अनि टेम्परेचर तपाईँलाई यो पनि धेरै भयो भने यहाँ अहिले 31 पुग्यो, यो तात्दैछ नि तपाईँले त होइन। फेरि टेम्परेचर अनि डाउन गर्ने, पहिला हामीले 60मा थियो नि, 55, 50, 45, 40, 35 होइन। अनि फेरि तपाईँलाई पुगेन, बढाउने 45, 50, 55, 60, यो भयो। टेम्परेचरको बुझ्नुभयो?
यहाँ
टेम्परेचर यो यसलाई दाब्ने, बढाउनु पऱ्यो भने टेम्परेचर अप, घटाउनु पऱ्यो भने टेम्परेचर डाउन, यो भयो। अर्को टाइमिङको कुरा बिचमा, जस्तै अजीको चाहिँ यो के अरे निनीको चाहिँ के भन्दाखेरि यो टाइमिङ अटो यो मसाज मोडमा 15 मिनट मात्र हुन्छ स्टार्ट गर्दा बित्तिकै। घर ल्याएको 15 मिनट गर्नुको लागि होइन, कम्तीमा तपाईँले एकचोटिमा आधी घन्टा गर्नै पऱ्यो कि। यति महँगो मिसिन ल्याइसकेपछि यसको फाइदा त उठाउनु पऱ्यो नि त। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि आधी घन्टा तपाईँले चाहिँ त्यही 15 मिनट गर्ने, फेरि स्टार्ट गर्ने होइन। त्यो भनेको एउटा जुगाड भन्छ नि त्यसलाई होइन। अब जान्नु सेट गर्न जान्नु भने आधी घन्टा गर्नु पऱ्यो कि।
हामीलाई आधी घन्टाको राख्नै पर्यो।
आधी घन्टा गर्नुको लागि के गर्ने भन्दाखेरि मसाजमा गयो होइन, पर्दैन।
एक घन्टा गर्दा पनि फरक नपर्ने रहेछ होइन?
यसलाई चाहिँ टाइममा जाने होइन, अनि अपमा जाने, 15 20 25 35, यसरी 30 35 40 45 50 55 60 60, एक घन्टासम्म कन्टिन्यू गर्न पाइयो। देख्नुभयो टेम्परेचरमा गएपछि यो टाइममा यसरी टाइममा जाने अनि अपमा जाने। अब यो 60 त धेरै हुन्छ होइन, धेरै त त्यही बेला तपाईँ बिचमै हिँड्न पऱ्यो, अलिकति कम डाउन गर्नु पऱ्यो भने टाइम अनि डाउन डाउन होइन, 50 55, सरी 45 40 35 30 35 19 होइन, त्यो 14 9 4मा गयो। अब 4 मिनटपछि यो अटोमेटिक अफ हुन्छ, किन भन्दा हामीले टाइम डाउन गरेको नि त। अनि यो मसाज मोड मात्र। अब यो मसाज मोड भनेको त एउटा मात्र तरिका, हामीले के कतिवटा तरिका भनेछौँ, 4वटा तरिकाले तपाईँले युज गर्न सक्नुहुन्छ। अब यसलाई अफ गरिदिनुहोस्, यसलाई स्टप गरिदिनु, मेसिन बन्द भयो होइन निनी।
हजुर,
अब यसलाई के गर्ने, अटो मोडमा लानुहोस्। अटो मोडमा गयो तपाईँको।
खुसी भन्दा पनि खुसी होइन।
एकैछिन बस्नु ल, निनीको बारेमा
एकछिन यार, एकछिन।
अब जसरी नमस्कार सरहरू मिसहरूलाई।
आज त नि हजुरले त यो थेरापीकै राजा भनेर चिनिने टप एन्ड टप 8500 घरमा लिएर आउनु भएको छ होइन, खुसी लागेको छ है।
हो नि, हो, एकदम खुसी।
सुरुमा नि हजुर विज्ञान नेपाल चाहिँ के भएर जानुभएको थियो बताउनुहोस् त सबै कुरा।
विज्ञान नेपाल अब त्यही हो, ढाडहरू दुख्ने, पाखुराहरू दुख्ने होइन भएर अनि अब विज्ञान नेपालले चाहिँ राम्रो गर्छ भनेर गएको, अब निको पनि भयो होइन।
हजुर हजुर
अनि त्यही भएर एकदम खुसी लाग्यो। अब उहाँ गइराख्नु घरमा ल्याएको जस्तो अब हुँदैन होइन। अनि घरमा ल्यायो भने अब सहज हुन्छ, आफ्नो खुसी हुन्छ भनेर आज घरमा नयाँ बुहारी जत्तिकै गरेर विज्ञानको चाहिँ मिसिन भित्राएको छ।
ल्याए जस्तै
अनि एकदम ठुलो आशा पनि लागेको छ, राम्रो हुन्छ, राम्रो होस् भनेर होइन।
हजुर
जसले भित्राइन्छ उसलाई एकदम रोगदेखि एकदम राम्रो होस्, मुक्त पाऊँ भन्ने आशा लागेको छ। राम्रो पनि हुनुपर्छ, राम्रो पनि हुन्छ होइन।
हजुर
यस्तो अब लगन गरेर ल्याइएको छ अनि एकदम खुसी लागेको छ क्या। अब त धाउनु पनि परेन घरमै होइन, तर गर्नु चाहिँ छोड्नु भएन है।
हजुर ठिक छ नि हजुरले होइन अब इटिएस म्याट पनि लिएर आउनुभयो, टप एन्ड टप पनि लिएर आउनुभयो, सबै हाम्रो चाहिँ यो प्रविधि हुँदै गर्दाखेरि हजुरलाई चाहिँ आफ्नो माया गर्ने छोराछोरी एउटा डक्टरै भए जस्तो भयो होइन।
घरमा ल्यायो भनेर। हजुर हजुर, हो, सबैजना हौँ भनेर नै ल्याएको हो कि त्यही आशाले।
अब घरमा लिएर आइसकेपछि त
म त धाइ धाइ त्यही गइन्छु होइन।
ठिक छ नि। अनि अब हामीले बेला बेलामा हजुरलाई बोलाउँछौँ कहिलेकाहीँ होइन, मिलाएर उता पनि आउनु होला, हामीलाई आशीर्वाद दिनु होला होइन।
हुन्छ हुन्छ, समयले साथ दियोस्, आउँछ नि बोलाएको बेलामा होइन।
अब हजुर खुसी हुनुहुन्छ, सबै परिवार स्वस्थ हुनुहोला।
अब भ्याउँदै भ्याएन भने त के गर्नु र, सकेसम्म त अब आउने प्रयास गर्छौँ हजुरहरूको कार्यक्रममा।
ठिक छ नि। हस्, अब यहाँ घरमा भएको सबै परिवारलाई चाहिँ राख्नुहोस् ल है, तातोको थेरापी पनि लिनुहोस् अनि टप एन्ड टपको पनि लिनुहोस्।
हुन्छ हुन्छ, सबैजना बस्ने, सबैजना बस्ने हो नि।
हस्।
हजुर। टाइम त कहाँ टाइम भइरह। खुट्टाको अचार
निनीले खिच्दैछ।
खुसी आएर त्यो समय खाने र
यो भिडियो भइसक्यो, कसले राखेको?
कस्तो खुट्टा खान मन लागेर मलाई ट्याक्क खुट्टा बनाउनु भएको रहेछ कि कुखुरा।
पिरो अचार। भिडियो भइराखेको कसले भिडियो? छैन, अफ गर्दा हुन्छ तपाईँले।
संसारै त्यो मनपर्छ यो पछि हामी काटिदिन्छु।
तपाईँहरू यो खानेकुरा पकाउनेमा उलिनु भयो, उगाउनु भयो?
छैन, घरमै
तपाईँहरू तराईको हो र?
हो,
हो, त्यही भएर त नि यस्तो कस्तो यम्मी छ यो त।
तराईको हामी।
मेरो मम्मीहरूले पनि बनाउनुहुन्छ यस्तो।
थाहा छैन बनायो।
समय खाने त त्यो।
हुन्छ।
एउटा मुढा लिएर आउनु न, यहाँ बस्नु न यहाँ।
हाम्रो हुन्छ। हाम्रो एकजना साइला काकाको छोरा बजारमा बस्थ्यो कि निमिकमा, म त हजुर म त श्रेष्ठ बिहा गर्छु, मिठो मिठो अचार बनाउँछ भन्थ्यो अरे क्या। त्यो भाइ कोरिया गएको 30-35 वर्ष भयो, आएको छैन, उतै छ। अनि हजुरहरू जस्तो हामी बनाउनु जान्दैनौँ,
होइन,
तपाईँहरू त मिठो मिठो अचारहरू बनाउनुहुन्छ, तर खान त खाएको छैन।